हजुर दर्शकवृन्द, यतिखेर आज रवि लामिछानेको फेरि पुनरावेदन फेरि ल्याउने तयारी भइरहेको छ। अहिले बिहानैको समयमा रवि लामिछाने अहिले जिल्ला प्रहरी कार्यालयबाट सिधा अदालत ल्याउने तयारी भइरहेको छ र अब केही बेरमा रवि लामिछानेको छानबिन फेरि सुरु हुनेछ, त्यसको तयारी भइरहेको छ। आज दोस्रो दिन, हिजो स्थगित भएको थियो र आज फेरि सुरुवात गर्ने तयारी भएको छ जिल्ला अदालत चितवनमा। यतिखेर रवि लामिछाने ल्याउने तयारी भइरहेको छ।
हिजोको उसको रविको
अहिले यहाँ रवि लामिछानेलाई भित्र जिल्ला अदालत पुर्याइसकिएको छ
समर्थनमा
यो त सब पेसागत।
र अहिले थुनछेक बहस सुरु भइसकेको छ।
यो रविको गाडी हो कि सबै यो रविको यो गाडी हो सबै, उसको गाडी हो कि राजन गौतम गाडी हो कि यहीँको राजन गौतम छैन,
अहिले यतिखेर म जिल्ला अदालतमा छु।
राजन गौतम छैन राक्षसको पार्टीमा
होइन, उता रजहर।
चितवन जिल्ला अदालत भरतपुरमा अहिले थुनछेक बहस सुरु भइरहेको छ रवि लामिछाने
होइन, राजन छैन,
राजन गौतमलाई त्यहाँ
विरुद्धको।
राजन गौतम छैन,
त्यहाँको म नि चिनेको छु, उता चाहिँ रजहर।
यहीँ छ नि राजन गौतम गाडी पार्टीमा।
सुरक्षा अवस्था एकदम कडा पारिएको छ। अरू बाहिरी मान्छेहरूलाई चाहिँ छिर्न दिइरहेको छैन। रविलाई यही गाडीमा ल्याएको हो। दीपक बोहरा यतिखेर बाहिर निस्किनु भएको छ। त्यही गाडीमा रवि लामिछानेलाई प्रवेश गराएको थियो। यो मालपोत साइडतिरको बाटो पनि बन्द गरिएको छ। यो जिल्ला अदालत अगाडि सुरक्षाकर्मीहरूको यहाँ बाक्लो उपस्थिति देख्न सक्छौँ हामी। र यो जिल्ला प्रहरी कार्यालय साइडतिरको अहिलेको पछिल्लो अपडेट के छ हामीले देखाइरहेका छौँ। यता पनि बाटो बन्द गरिएको छ।
है ल, त्यतै बस ल। ढिलो आउँथेन त्यो भएर क्या। ल है ल।
यो देखिरहनु भएको दृश्य चाहिँ जिल्ला प्रहरी कार्यालय साइडतिरको दृश्य। अहिले यहाँ सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति रहेको छ र यो बाटो बन्द गरिएको छ।